नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यासनगर पालिकाद्वारा 50 शैय्याको आइसोलेसन तयार। गोर्खा वेलफेयरद्वारा दमौली अस्पताल र व्यासनगर पालिकालाई स्वास्थ्य सामग्री सहयोग। म्याग्दे गाउँपालिकाले कोभिड अस्पतालका लागि डाक्टर नियुक्त गर्ने, PCR परीक्षणको दायरा बढाउने 110औं गाउँ कार्यपालिका बैठकको निर्णय। कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र बनेसँगै अक्सिजनको अभाव हुन थालेपछि दमौली अस्पतालमा अक्सिजन प्लान्ट निर्माण कार्य अघि बढाइयो। र उद्योग वाणिज्य संघ डुम्रेद्वारा कोभिड-19 का बीच सडकमा खटिने सशस्त्र प्रहरीलाई स्वास्थ्य सामग्री वितरण। अब समाचार विस्तारमा। व्यासनगर पालिकाले 50 शैय्याको आइसोलेसन निर्माण गरेको छ। बजार र आसपास क्षेत्रमा कोभिडको संक्रमण बढ्दै गएको र संक्रमितलाई राख्ने ठाउँको पनि अभाव हुन थालेपछि दमौली स्थित कृषि विकास बैंकको भवनमा अक्सिजन सहितको आइसोलेसन निर्माण गरिएको नगरपालिकाले जनाएको छ। गोर्खा वेलफेयर ट्रस्ट नेपालले तनहुँको दमौली अस्पताल र व्यासनगर पालिकालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। संस्थाले ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले दमौली जिल्ला अस्पताल र कृषि विकास बैंकको भवनमा नगरपालिकाद्वारा सञ्चालित आइसोलेसन सेन्टरलाई स्वास्थ्य सामग्री सहयोग गरेको हो। शनिबार ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम निर्देशक दीपक कुमार श्रेष्ठले दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सुनिल पौडेललाई सहयोग सामग्री हस्तान्तरण गर्नुभयो। कोरोना भाइरस नियन्त्रणका लागि अस्पताललाई अत्यावश्यक विभिन्न 21 प्रकारका 3,67,960 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार संस्थाले PPE set, face shield, N95 mask, thermal gun, medical gown, cleaner safety gown, surgical mask, hand wash liquid, gloves, sanitizer, gumboot, antigen testing kit लगायतका स्वास्थ्य सामग्री सहयोग गरेको हो। उक्त संस्थाले कृषि विकास बैंकको भवनमा सञ्चालित आइसोलेसन सेन्टरका लागि 1,33,651 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री व्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपानेलाई हस्तान्तरण गरेको छ। आइसोलेसन सेन्टरलाई विभिन्न 20 प्रकारका स्वास्थ्य सामग्री सहयोग गरेको कार्यक्रम निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। व्यासनगर प्रमुख वैकुण्ठ नेउपानेले नगरवासीको स्वास्थ्य सुरक्षाका लागि नगरपालिकाले चालेको अभियानलाई गोर्खा वेलफेयर ट्रस्टले विभिन्न स्वास्थ्य सामग्री प्रदान गरी सघाएकोमा धन्यवाद व्यक्त गर्नुभयो। ट्रस्टले PPE, mask, sanitizer, face shield, medical gun, gumboot, thermal gun लगायतका स्वास्थ्य सामग्री नगर प्रमुख वैकुण्ठ नेउपानेलाई हस्तान्तरण गरेको थियो। कोभिडको जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई ट्रस्टबाट प्राप्त सहयोग वितरण गरिने व्यास नगरपालिकाले जनाएको छ। म्याग्दे गाउँपालिकाको 110औं गाउँ कार्यपालिका बैठकले कोभिड जोखिम नियन्त्रणका लागि विभिन्न निर्णय गरेको छ। बैठकले 3 दिने सूचना प्रकाशन गरी प्राप्त हुन आएका आवेदनबाट जामुने कोभिड अस्पतालका लागि एकजना मेडिकल डाक्टरलाई 2 महिनाका लागि करारमा नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै गाउँपालिकाको कोभिड कोषमा बजेट कमी भएको कारणले कोभिड व्यवस्थापकीय कार्य गर्ने प्रयोजनमा हुन अपुग रकम निकासाका लागि नेपाल सरकार र प्रदेश सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। त्यस्तै जिल्ला प्रशासनको निर्णय अनुसार निषेधाज्ञा भएको कारण अनुसार सेवा प्रवाह निषेधाज्ञाको पालना गर्न समेत बैठकले आग्रह गरेको छ। त्यस्तै गाउँपालिका तथा वडा स्तरबाट स्वीकृत योजना तथा विकास निर्माणलाई स्वास्थ्य मापदण्ड पालना गरी निरन्तरता दिने गरी उपभोक्ता समिति गठन भइसकेको तर सम्झौता हुन बाँकी रहेका योजनाहरू, सम्झौता भई कार्यान्वयनमा रहेका तथा सम्पन्न भएका योजनाहरूको हकमा क्रमशः प्राविधिक मूल्याङ्कन, कागजात पेश, सम्झौता र भुक्तानी सम्बन्धमा समेत बैठकले विभिन्न निर्णय गरेको हो। बैठकले PCR परीक्षणको दायरा बढाउने र महामारीको समयमा जोगिन समेत गाउँपालिकाले आग्रह गरेको छ।
दमौली अस्पतालमा अक्सिजन प्लान्ट निर्माण कार्य अघि बढाइएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र बनेसँगै अक्सिजनको अभाव हुन थालेपछि निर्माण प्रक्रियालाई तीव्रता दिएको अस्पतालले जनाएको छ। जिल्ला स्तरको यस अस्पतालमा कोभिडको बिरामीका लागि छुट्टै कक्षको स्थापना गरी उपचार हुँदै आइरहेको छ। अक्सिजन प्लान्टका लागि गण्डकी प्रदेश सरकारले 75 लाख विनियोजन गरेकोमा 53 लाख रुपैयाँमा टेन्डर स्वीकृत भई काम भइरहेको अस्पतालका अध्यक्ष प्रदीप राज अधिकारीले जानकारी दिनुभयो। बन्दाबन्दी भए पनि अत्यावश्यक वस्तु भएकाले उपकरणहरू भारतबाट ल्याई चाँडै नै प्लान्ट निर्माणमा जुटिरहेको अध्यक्षले जानकारी दिनुभयो। उपकरण खरिदका लागि भुक्तानी समेत प्रदान गरिसकेको अस्पतालले जनाएको छ। देशभरि अक्सिजनको अभाव छ। दमौली अस्पतालमा पनि अभाव हुने खतरा भएकाले अक्सिजन प्लान्ट निर्माणलाई प्राथमिकता दिएका छौं, अध्यक्ष अधिकारीले भन्नुभयो। दैनिक 10 सिलिन्डर उत्पादन गर्ने गरी प्लान्ट निर्माण गर्न लागि अस्पतालले जनाएको छ। अस्पतालमा उत्पादन हुन थालेपछि अक्सिजन बाहिरबाट खरिद गर्नुपर्ने झन्झटबाट मुक्त पाइनेछ। आवश्यक अक्सिजनका सिलिन्डर निजी सप्लायर्सबाट खरिद गर्दै आएको अस्पतालले थप 25 लाख रुपियाँ लगानी गरी अक्सिजन अभाव झेलिरहेका अन्य अस्पताल तथा स्वास्थ्य केन्द्रमा सहयोग गर्ने लक्ष्य लिएको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। आफ्नै प्लान्ट भएपछि अस्पतालमा अक्सिजनको अभाव नहुने र आपूर्ति व्यवस्था भरपर्दो हुने विश्वास अस्पताल व्यवस्थापन समितिले लिएको छ। कोभिडका बिरामी बढ्दै जाँदा अक्सिजनको माग बढ्ने भएकाले आफ्नै परिसरमा प्लान्ट निर्माण गर्न लागेका हौं, अध्यक्ष अधिकारीले भन्नुभयो। कोरोना लक्षित बिरामीका लागि अस्पतालमा भेन्टिलेटर सहितको अलग उपचार कक्ष सञ्चालन गरी 16 जना संक्रमितको उपचार भइरहेको दमौली अस्पतालका प्रशासन प्रमुख गुरुदत्त घिमिरेले जानकारी दिनुभयो। उपचारका लागि अस्पतालमा 4 जना डाक्टर र 4 जना स्टाफ नर्स रहेका छन्। दमौली अस्पतालमा सरकारी स्वास्थ्य बीमा कार्यक्रम लागू भइसकेको छ। तनहुँका अतिरिक्त लमजुङ र गोर्खाको पश्चिम तथा दक्षिणवर्ती र कास्कीका पूर्ववर्ती क्षेत्रका बासिन्दाहरू अस्पतालमा उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम।